नेपालको एकमात्र सिकार आरक्षण ढोरपाटनको विभिन्न स्थानमा जग्गा अतिक्रमण भएको छ। वन तथा खर्क क्षेत्रमा गोठालाले बसोबास गर्न खेतीपातीका लागि अतिक्रमण गरेका हुन्। रुकुमको रन्मा, मैकोट, हुकाम, तक्सेरा र काँक्री, म्याग्दीको जलजला र गुर्जाघाट तथा बागलुङको छेन्तुङ, स्यालपाखे, नबी लगायतको क्षेत्रमा 185 हेक्टर क्षेत्रफल जग्गा अतिक्रमण भएको हो। त्यसमध्ये 10 हेक्टर जमिन फिर्ता लिइसकिएको छ। सिकार आरक्षण कार्यालयले गुर्जाघाटको 10 हेक्टर जग्गा फिर्ता लिएको हो। अझै 175 हेक्टर जमिन अतिक्रमणमा परेको छ। गुर्जाघाटमा फिर्ता लिएको 10 हेक्टर जमिनमा गोठालाले गोठ हालेर कब्जा गरेका थिए। 1025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ढोरपाटन सिकार आरक्षण बागलुङ, पूर्वी रुकुम र म्याग्दीमा फैलिएको छ। सिकार आरक्षण कार्यालयका अनुसार 34 स्थानमा 311 घरधुरीले 185 हेक्टर क्षेत्रफल जमिन अतिक्रमण गरेका छन्। अतिक्रमणमा परेको केही जमिनमा खेती लगाइएको र केही ठाउँमा गोठाला गोठ हालेर बसेका छन्। आरक्षण कार्यालयका अनुसार 2047 सालदेखि अतिक्रमण सुरु भएको थियो।
गण्डकी प्रदेशका म्याग्दी र बागलुङ तथा लुम्बिनी प्रदेशको पूर्वी रुकुम जिल्लामा अवस्थित ढोरपाटन सिकार आरक्षको कुल क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ। 1325 वर्ग किलोमिटर मध्ये 185 हेक्टर जमिन अतिक्रमित रहेको थियो, जसमध्ये 10 हेक्टर म्याग्दीको गुर्जाघाट एरियाबाट हटाउन सफल भइएको छ भने बाँकी 175 हेक्टर अझै पनि अतिक्रमण क्षेत्रको रूपमा रहेको छ। यसलाई हटाउनका लागि विभिन्न समयमा विभिन्न किसिमका प्रयासहरू पनि भइरहेको थियो। हाल जटिल अवस्थामा रहेको 175 हेक्टर सार्वजनिक जग्गा अतिक्रमणको लागि नेपाल सरकार तथा तत्सम्बन्धी निकायहरूको पहल कदमीबाट मात्रै हटाउन सकिने अवस्था रहेको छ। बढ्दो ढोरपाटनमा बढ्दो पर्यटन प्रवर्धन लगायतका गतिविधिले हेर्दा पनि सहज हिसाबले अतिक्रमण गरेको जग्गालाई हटाउन सक्ने अवस्था छैन। 2039 सालभन्दा पहिल्यैदेखि अतिक्रमण गरेर बसिरहेको अवस्थाको जग्गा भएको हुनाले कतिपयले चाहिँ 18 नम्बर फारम लगायतका सरकारी डकुमेन्ट रसिदहरू छ, तिरेको रसिद छ विगतमा, हाल नभए पनि दर्ता कायम हुन नसकेको कारणले गर्दाखेरि हामी सहज रूपमा चाहिँ यसलाई छोड्न सक्ने अवस्था, हटाउने अवस्था छैन। यसका लागि नेपाल सरकार भूमि आयोगले एक किसिमको फैसला मार्फत अतिक्रमित जग्गा हटाउने अथवा चाहिँ व्यक्तिको नाममा कायम गर्ने के हो, सो प्रक्रियाबाट यो जग्गालाई हटाउन पर्ने आवश्यकता देखिन्छ।
तपाईको सूचनाको साथी दैनिकी.com।